डढेलो लाग्छ तर त्यहाँको समितिहरू जो समिति चयन गर्ने बेलामा हानाथाप गर्ने, अनेखन्न गर्ने र जङ्गलमा डढेलो लाग्दै गर्दाखेरि चाहिँ बजारमा डुलेर हिँड्ने, जुवा तास खेलेर बस्ने, होटेलमा रक्सी पिएर बस्ने त्यस्ता सामुदायिक वनका पदाधिकारीहरूलाई हामीले चाहिँ कानुनी दायरामा ल्याएर कारवाहीको दायरामा ल्यायौँ भनेदेखि ती अपराधीहरू पनि पत्ता लाग्नेछन् र यो डढेलो नियन्त्रणको अन्त्य पूर्ण रूपमा अन्त्य हुनेछ।
भनेपछि यहाँले भन्न खोजेको डढेलो लाग्नुमा जो सामुदायिक वनको जिम्मेवारी निकाय मान्छेहरू छन् होइन, पदाधिकारी, अब डिभिजन वनका, उहाँहरूले पनि अलिक चनाखो नहुँदाखेरि पनि आगो लागेको हो, उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ।
विशेष त जिम्मेवारी अब डढेलो लगाउनेमा भूमिका सामुदायिक वनका पदाधिकारीले त्यो गर्ने कुरा त्यो भएन, तर डढेलो लाग्दै लाग्नुको कारणमा उहाँहरू जबसम्म एक्टिभ भएर लाग्नु हुँदैन त्यो अपराधी पनि पत्ता लाग्दैन।
भएन। लाग्नुको कारणमा उहाँहरूको पनि हजुर।
त्यस कारणले हामीले अब चाहिँ यसको निस्तेज गर्ने हो भने सचेत हुन्छ नि त, सामुदायिक वनको प्रत्येक पदाधिकारी सचेत हुन्छ, मेरो जङ्गलमा डढेलो लाग्दैछ कि भनेर उसले हेर्छ। त्यसो भएन भने त यो समस्याको हल त हुँदैन नि त। त्यसो हुनाले हामीले समस्याको हल भनेको सामुदायिक वनका समितिहरूलाई असाध्यै एक्टिभ बनाउन जरुर छ।
किन लाउँछन् मान्छेले डढेलो चाहिँ आम रूपमा के बुझ्नुभयो? कतिपयले अब मान्छेले लाएका छन् धेरै डढेलो होइन, अधिकांश घटना भनेको वनमा लाग्ने डढेलो भनेको आफै जान जाँदा डढेलो छिटफुट रूपमा लागे पनि धेरै जस्तो अधिकांश डढेलोका घटनाहरू मान्छेले जान जान लाउने नै हुन्। किन लाउँछन्, के छ फाइदा?
कतिपय डढेलोहरू बस्तीबाट सल्केको देखिन्छ, आफ्नो बारीमा त्यहाँ चाहिँ झिक्रा डढाउँदै गर्दा, केही गर्दै गर्दाखेरि खर पलाउँछ भनेर त्यसलाई चाहिँ डढाउँदै गर्दाखेरि त्यो सामुदायिक वनमा पुगेको देखिन्छ।
देखिन्छ।
र केही डढेलोहरू लहरमा लगाइदिने, पारिपट्टि लाग्यो चाहिँ उता पनि लाग्यो यता पनि लगाइदिउँ भनेर लहरमा लागिएको पनि अनुसन्धानबाट देखिन्छ
है। अब रोकथामको सबैभन्दा राम्रो उत्तम उपाय के होला त यसलाई?
अब डढेलो रोकथाम त्यस्तो ठुलो गाह्रो कुरा छैन। सामुदायिक वनहरू एक्टिभ भएर समयमा फायर लाइन कोर्ने, आफ्नो फायर लाइन कोरेर चाहिँ त्यो काम गरियो भनेदेखि डढेलो पूर्ण रूपमा नियन्त्रण हुन्छ, आफ्नो जङ्गलमा आउँदैन, त्यो सम्भव छ।
यहाँले यो भन्दै गर्दाखेरि फेरि यहाँहरूले नै नेतृत्व गरिरहेको सानीमदाो सामुदायिक वन पनि फेरि डढेलोबाट अछुतो त रहेन नि होइन?
यो चाहिँ के हुने रहेछ भनेदेखि करिब हाम्रो 242 हेक्टर जमिन छ, असाध्यै भिर पहाडको अवस्था छ। हामीले कतिपय ठाउँमा त फायर लाइन कोर्यौँ, सबै ठाउँमा फायर लाइन कोर्न सम्भव भएन, तैपनि हामीले त्यही फायर लाइन कोर्दै गर्दाखेरि हामीले डढेलो नियन्त्रण गर्न सम्भव भएको हो। त्यही भएर त मैले अघि नै पनि भने हामी डढेलो लाग्दै गर्दा सबै अन्तको जङ्गल सिद्धिएको छ, हाम्रो जङ्गल 3 देखि 5% पनि डढेलो लागेको छैन भनिसकेपछि त्यो हाम्रो लागि असाध्यै हाम्रै कारणले।
तपाईँहरूकै कारणले हो, भनेपछि।